आएन है, अब चाहिँ welcome गर्नु पऱ्यो। अहिले welcome गरेको चित्तै बुझेन मलाई। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new night new vlog. अनि त्यसपछि अहिले चाहिँ म छोटो मिठो राइडमा जाँदैछु। अनि त्यसपछि भोलि हाम्रो राइड सुरु हुँदैछ नि त, अनि त्यही भएर के कस्तो रहेछ ग्लिचहरू अडियोहरू पनि चेक गरेर यस्तो हुन्छ होइन, तपाईँहरूलाई यसो मोटो भ्लग पनि हुन्छ, अरू भने त्यस्तै हो। एन्ड यो चाहिँ भ्लग कहिले रेकर्ड भएको छ भन्दाखेरि मे 8, टाइम कुरा गर्नुहुन्छ भने 7:19 है त। ल अब यसो मोटो भ्लग इन्जोय गर्नु, अब अरू त्योभन्दा म बढी बोल्दिनँ। मौसम हेर्दा त अहिले पानी पर्छ जस्तो यार, यता चाहिँ क्लिन छ क्या, यो पुरै अँध्यारो भइसक्यो। मेरो क्यामेरामा चाहिँ अलिक क्लियर आइरहेछ है, तर दामी देखिरहेको छ जोस् हातमा छैन भनेर। अनि त्यसपछि तपाईँहरूको सक्यो भने चाहिँ भोलि चाहिँ म तपाईँहरूको 17 राइड हाम्रो च्यालेन्जमा आएको थियो त्यो कम्प्लिट हान्छु, तर म सक्दिनँ है। ए अलि बढी उटपटाङ गर्नु थालिरहेको छु यार आजकल, आमा त सक्दिनँ, भोलि त्यही गर्नु पर्ला जस्तो। अब हेरौँ के हुन्छ कसो हुन्छ, काम कुरोले कता पुऱ्याउँछ होइन। अनि त्यसपछि अब चट्ट लाएर गरौँला नि, के छ र, आफ्नै त हो नि। बस हजुरहरूलाई एउटा चाहिँ के दुःख लाग्यो भन्दाखेरि मैले त्यो 200 के अरे 2000 त्यो सबको थियो नि, त्यो एउटा त्यो सोलो टकको चाहिँ म जहिले कुरा गर्छु क्या तपाईँहरूसँग। एन्ड अब त्यो पनि हुँदै जान्छ। म गर्न चाहेँ भने म अहिले यत्तिकै पनि गर्न सक्दिन्छु, के अरे सक्छु नि त फेरि होइन, तर म त्यो अहिले अलि त्यो मुड चलेको छैन नि त, अनि त्यही भएर पनि क्या, नत्र म सोलो टक यहीँ गरिदिन्थेँ गर्न चाहिँ। अब हामीलाई मोटो भ्लगमा गर्ने नै हो गर्न त होइन, तर त्यसको लागि अलिकति छुट्टै कुरा हुन्छ नि, बुझ्नु साथीहरू। साथीहरू भन्न चाहिँ कहाँबाट जाने फेरि मैले टाइट भन्नुपर्ने ठाउँमा। ओ my God, म गीत सुन्छु, टल्क्यो नि त टलक्कै लाएर एकछिन चाहिँ रमाइलो लाग्छ क्या मलाई। यो हामीले धेरै अगाडि एकचोटि यसो न्युमा हालिदिएको, त्यसपछि निकालेकै छैन। तर तपाईँहरूलाई यस्तो के अरे लाइट अन गऱ्यो भने तपाईँहरूलाई भ्यूमा डिस्टर्ब हुँदो रहेछ क्या, अनि त्यही भएर मैले अफ गरिदिने गरेको, नत्र राम्रो चाहिँ राम्रो देखिन्छ। अनि यो लाइटले कसलाई पनि इफेक्ट गर्दैन क्या, म मेन कुरा मलाई इफेक्ट गर्छ, तर म हाइटी छु नि त, अनि त्यही भएर मलाई यो लाइटले केही पनि गर्दैन। अनि अगाडि के अरे आउने मान्छेहरूलाई चाहिँ यो लाइट सानो हो क्या, अहिले हामीले मात्र चकिलो देखिरहेछ नि त, झन् क्यामेरामा त उसै ऊ हुन्छ अटो फोकस, त्यही भएर क्यामेरा जहाँनिर लाइट छ त्यहाँनिर बढी फोकस गर्छ नि त। बास कस्तो दामी देखेको यार, तर त्यस्तो दामी देखाएको छैन मैले भन्दै मात्रै फेरि। ए कालीको तर ए भोलि त कालीको सानो सर्भिसिङ पनि पो छ अरे यार, बिर्सिरहेको। वाउ, हो के हो झगडा परिरहेको क्या, आमा झन्डै दाइ उडेको थियो यार, फोनमा कुरा नि गरेर आएर छन् यार, अनि त्यस्तो भइहाल्छ नि। सकेसम्म चाहिँ फोनमा कुरा नगरौँ होइन, अब हाम्रो जस्तो जब छ भने त छुट्टै कुरा। त्यही पनि म केटाहरूलाई पनि के भन्छु भन्दाखेरि होइन, त्यो म्याप मेन कुरा म्याप क्या, हामी म्याप कन्फ्युज हुन्छ नि त, अनि त्यो बेलामा हामी यसरी तल हेरे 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 गर्छ नि त। तपाईँहरूलाई यो कुरा भन्दाखेरि चाहिँ लाइट बन्द गरिदिनुपर्छ, अहिले फेरि यो कुरा भाइरल हुन्छ थाहा छ। के अरे यो म्याप यसरी तल हेर्छ नि, हो त्यो हेरेर गराए गरे गराए गरे गर्दाखेरि पनि एक्सिडेन्ट हुने बढी चान्स हुन्छ क्या एकचोटि, त्यही भएर याद गर्नुपर्छ म्याप चाहिँ, मेन कुरा चाहिँ म्याप याद गर्नुपर्छ यार। फिलअप गर्ने हो क्या हो एकैछिन ल, कस्तो जाम यार, आमामामा पैसा ऊ भएर तनाव भयो। दाइ पैसा निकाल्नु मिल्छ? ल अहिले 7:30 भएको छ है। अब एकैछिन म के अरे तपाईँहरूलाई टाइमै देखाइदिउँ ल, एकैछिन चाहिँ म राइडमा निस्किन्छु। आमामा हाम्रो काली कस्तो दामी देख, मैले के अरे पहिला चाहिँ फाइलमा राख्थेँ होइन, अनि त्यसपछि पछि चाहिँ अनि यसो सोचेँ अब के अरे पछि अब आफूले हेर्न चाहेपछि त अनि त्यसपछि फाइल क्र्यास भयो भने त फेरि मैले पाउँदिनँ, त्यही भएर अनलाइनमा पनि मैले आजकल हालिदिनु थालिरहेको छु। अरू केही पनि होइन, देखाउनु सेकाउनु लागेन, देखाउनु सेकाउनु पुगिसक्यो मलाई। कसरी भन्छु है म, तर भएको कुरा हुन्छ क्या। म अब हाम्रो यो मोटो भ्लगमा होइन तपाईँहरूलाई हामीलाई यो हाम्रो यो क्रेजै छुट्टै हुन्छ क्या। अब अरूको चाहिँ थाहा भएन होइन, तर साँच्चै तपाईँहरू ट्रु बाइकरहरू भेट्नु होइन, तिनीहरूको कुरै छुट्टै हुन्छ क्या। कुरा चाहिँ त्यही हो। अनि एकचोटि सोध्नु तपाईँहरूको दाजुभाइहरू यसो बाइक चलाएको चलाएको कुदाएको कुदै गर्नुहुन्छ भने किन चाहिँ कुदाउँछस्, अनि त्यसपछि किन चाहिँ आफ्नो बाइकलाई क्लिन राख्छस्, अनि त्यसपछि तेल हामी मेन केटाहरूलाई चाहिने तेल, तेल जहिले पनि किन माया गर्छस् भनेर सोध्नु न एकचोटि। ल फ्री राइड है त, मेरो राइड भन्दाखेरि टङ के अरे टङ स्लिप हुन्छ क्या, फ्री राइड अलिक छिटो भन्दाखेरि चाहिँ मेरो टङ स्लिप हुँदो रहेछ क्या, म फेरि छिटो बोल्छु नि त है। ABCDEFG I love you हो, पाटेका पड्के यही विषयमा पाटेका, मैले I love you भनिदिएको पछाडिबाट साथीले पाटेका पड्काइदिरहेको। ओ my God, के हो कोल्याप्स भएछ नि त बाटो यहाँ त। आज कस्तो चिसो हावा चलेको यार, चिसो हावा त चल्न नपर्ने हो। ल केटा आजको दिन पनि इन्ड भयो है, अब तपाईँहरूलाई म एकैचोटि भोलि बिहान भेट्छु। साँच्चै नै कस्तो चिसो यार आज, आमामामा साँच्चै नै कस्तो जाडो भएको यार। अबुझ कुराहरू गर्छु होइन, अनि तर म त्यो अबुझ कामहरू अबुझ कुराहरू चाहिँ किन गर्दो रहेछु भन्दाखेरि होइन, त्यो रिस्क मलाई लिन मन पर्दो रहेछ क्या। अहिले म यसो सोध्छु क्या, अब मलाई थाहा छ त्यहाँनिर रिस्क छ, त्यहाँनिर त्यो के अरे त्यो हावाताल त्यो काम गऱ्यो भने आफूलाई हार्म हुन्छ थाहा छ, तर त्यो रिस्क चाहिँ फेरि एक्सेप्ट क्या, त्यसमा अब राम्रो कुरा खोज्ने क्या। अब म यो एउटा बानी चाहिँ मैले अहिले थाहा पाएँ मेरो। आज एक्सप्लोर मोर भन्दै थिएँ, आज एउटा कुरा नयाँ के अरे एउटा नयाँ कुरा एक्सप्लोर चाहिँ गरेँ राइट। ल बाई बाई केटा हो, अब चाहिँ साँच्ची नै म घर आइपुगेँ है। अब भोलि बिहान कतिखेर हुन्छ म तपाईँहरूलाई भेट्छु। अनि त्यसपछि अब सकेसम्म चाहिँ 17 राइड च्यालेन्ज चाहिँ कम्प्लिट गर्नु पऱ्यो। एउटा कुरा भएको थियो, अर्को कुरा हुन्छ। अब पहिला जस्तो भए पो तपाईँहरूलाई मैले ए के अरे महिनामा 30 दिनमै 30 के अरे 30 दिनमा 30वटा भ्लग दिनु है। अब के भन्नु त्यट
The next day.
कस्तो जाडो यार। ल यसो घुम्न निस्क्यौँ होइन, अनि त्यसपछि अब ओ my God के हो यार, बिरालोले त खतरा बाटो काटिदिरहेको छ त आजकल। हजुर दुईचोटि। ए ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ हेर्नु न, ऊ दुईचोटि अब बाटो काट्यो भने चाहिँ के हुन्छ भनिदिनु पऱ्यो यो पनि। अब ल को कोलाई थाहा छ होइन, अब यहाँबाट म के गर्छु थाहा छ, यो चाहिँ म भन्दिनँ अरे होइन, फर्किन्छु। कस्तो यो एउटा कस्तो क्युरियस ऊ भएको यार। थेट ओ my God, अब दुईचोटि बिरालोले बाटो काट्यो रे, के हुन्छ होइन। यो भिडियो चाहिँ मम्मी बाबालाई फरवर्ड गरौँ न। दुईचोटि बिरालोले बाटो काटेछ मम्मी बाबा, यो दाइको भिडियोमा के हुँदो रहेछ भनेर सोधिदिनु रे भनेर। यताबाट बाटो छ कि क्या हो दाइ? यताबाट माथि नेपाल जाने बाटो छ? ए हस् धन्यवाद। यताबाट बाटो रहेछ, यताबाट जाउँ।
बिरालोले बाटो काटेर बाटै चेन्ज हान्ने नि। कहाँबाट हो बाटो चाहिँ? अन्धविश्वासी भन्ला है केटाहरूले फेरि। त्यस्तो भन्दाखेरि पनि अब एउटा त्यो डर, ल ल म डराएँ, ल म डराएँ, ल म डराएँ, म डराएँ, के गर्छु अब, म डराएँ रे होइन। ओइ बाटै छैन क्या हो। अरू बेला भइदिए चाहिँ मतलब हुँदैन थियो होइन। म भर्खरै यसो उटपट्याङ गर्न निस्किरहेको छु नि त, अनि त्यही भएर मात्रै। ए म गीत सुनिरहेको थिएँ यार, बिरालोले गर्दाखेरि म कहाँबाट बाटो छोडेर कहाँ आइदिएर। हो र बाटो बाहिर राइडतिर जाने भने अघि चाहिँ होइन, अब तपाईँहरूलाई थाहा छ दादाको मुड बेला बेलामा चेन्ज भइरहन्छ। अब चाहिँ घर जाने है। अब आजको भ्लग चाहिँ मैले यहीँनिर इन्ड गरिदिएँ। भोलि बिहान म सायद निस्किन्छु होला। एकछिन चाहिँ राइडमै जाने हो। घर जानु भन्दाखेरि पनि जे होस् अलिकति लङ बाहिरतिर यसो घुम्न जाउँ कि भनेको लास्ट टाइम मनै लागेन। प्लेन उठिरहेको हो, गीत सुन्नु पऱ्यो। अनि के छ हल्लीचल्ली, अब यो भ्लग आउँदैछ होला तपाईँहरूको। म चाहिँ यस्तै छु, बाइक कुदाइरहेको छु अहिले पनि रे होइन। म त्यही भएर यही हो क्या है, मलाई जस्तो जेसुकै भए पनि म तपाईँहरूको भ्लगमा मोटो भ्लगको कारणले आएको कारण चाहिँ यही हो क्या। यति मोटो भ्लगबाट आएँ भने होइन, म जस्तो सुकै सिचुएसन होस् तपाईँहरूसँग खुसीको साथ भेट्न सक्छु क्या। यति चाहिँ मलाई थाहा छ, because we love Kali होइन। No no I love Kali. तपाईँहरूले त हेर्नु मात्र पाउनुहुन्छ, मलाई भेट्नुभयो भने यसो बाइक चलाउन चाहिँ कहिले पनि नमाग्नु ल, म दिँदिनँ नि, भन्दा मात्रै दिन्छु होला, त्यही बेला थाहा हुन्छ। ल केटा मस्ती मजाक के अरे सकिहाल्यो। अब चाहिँ म यताबाट सुर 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 घुमेर घरतिर फरार।
The next day.
आज धेरै समयपछि हेलमेट हातमा पऱ्यो हो। ल निस्क्यो केटा हो, क्या थुकतिर यार, हामीलाई थुक्या होइन। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog with right share. अनि त्यसपछि चट्ट लाएर अब निस्क्यौँ होइन। अब छोरो धेरै उटपट्याङ भयो, संसार जित्न अब निस्किनु पऱ्यो है। अब को के कसो मलाई थाहा भएन, अब हामी पनि संसार जित्न निस्किनुपर्छ अब केटा हो, अरू भने त्यस्तै हो। अनि यो कुरा अब छोडिदिउँ, चट्ट लाएर राइडतिर जाउँ भनौँ न। Just enjoy the moto vlog. ए साँच्ची मैले के अरे फर्स्ट राइड पनि लिइसकेँ। ए साँच्ची मैले यो भन्ने बित्तिकै एकजना सम्झेँ यार, हाम्रो एकजना ब्रदरले कपनतिर आउनुहुन्छ भने के अरे नाम लिनु होला भन्नुभएको थियो होइन। अब के अरे कपनतिर अब उता गएर सम्झ्यो भने नाम लिइदिउँला, नत्र मैले अहिले नै हजुरको नाम लिइदिएँ। हजुरको नाम चाहिँ के थियो मैले बिर्सेँ यार, के थापा थियो यार, सरी ल नाम चाहिँ बिर्सेँ मैले। अहिले म अब यहाँ राइडमा निस्किसकेँ, नत्र म हेरिदिन्थेँ पनि। जे होस् सम्झाएको छु होइन। मैले ठ्याक्कै के अरे ग्लोभ्स लाउनु लगाएको थिएँ, दाइ आइदिरहेको क्या। ए हजुर दाइ, कपन मुस्कान चोक। ल बिस्तारै बस्नु ल। भयो दाइ, भयो दाइ। ए ओफो ल केटा, हाम्रो फर्स्ट राइड पनि पिकअप भइसक्यो, चल्दै। दाइ त तलतिरबाट आउनुभएको थियो क्या?
मुनि हो नि त घर।
ए यहाँको लोकेसन हालिदिनु भएको रहेछ क्या, अनि त्यही भएर। साथी भेट्न जान लाग्नुभयो क्या?
हजुर बुझिनँ।
साथी भेट्नलाई जान आँट्नु भएको कि?
छैन, कामै वहीँ छ।
ए
मोटरसाइकलै वहीँ छ क्या। हिजो पानी परेर मोटरसाइकलमा छोड्दै रहेको थियो क्या।
ए गाडी के भएछ यार, ल टुक्रा टुक्रा भएको त।
पानी पऱ्यो हिजो यसरी बेलुका हेरी
ए बाबा
ल
जेठ महिना
जेठ महिना गर्मी बढ्ने। अब
कोल्याबमा छु भनेर। ओफो
विशाल नगरमा छ त्यो कम्पनी तपाईँहरूको, यो दुबईबाट सञ्चालित हो, दुबईबाट हो नि त यहाँको।
हजुर दाइ, याङ्गोको? हजुर अँ।
अनि अहिले चाहिँ सबै हेर्ने
अब यहाँ कुरा गर्दाखेरि किन हाँसिरहेको भन्नुहुन्छ भन्दाखेरि चाहिँ दाइले मलाई याङ्गोको बारेमा भन्दै थियो नि त, अनि त्यही भएर अब तपाईँहरूलाई थाहा छ यहाँ। ओफो धन्न मान्छेलाई चाहिँ के भएन, अलिकति लड्यो मात्रै। दाइ चाहिँ उता हेर बस्नु, दाइ चाहिँ उता हेर्न जानु भइरहेको।
पारी तर
धन्न केही भएन नि, सानो एक्सिडेन्ट भइदिरहेको।
केही भएन यार, निस्केको जस्तो छ यो बाइक है।
हजुर खोइ के गरे हो,
यता निस्केको हो कि सिधा आएको हो कि त्यो यताकोले काटिदियो कि।
मैले त देख्दै देखिनँ क्या। त्यसैले भन्छु केटाहरूलाई सेफ राइड, दादाले जे गरे पनि।
हिजो त्यो यस्तो हुँदो रहेछ क्या मान्छेले यो चलाउने कुरामा।
हजुर
बाइक मै चलाउँछ, मैले बाइक चलाएको नि 22 वर्ष जस्तो भइसक्यो होइन, बाइक चढेर हिँडेको। मान्छेको त्यो चलाइमा धेरै भर पर्दो रहेछ क्या।
अँ
तपाईँले यस्तो चलाइरहनु आनन्द छ नि त, के हो के गर्नु छ र है।
अँ हो
अचम्म छ मान्छेलाई कहाँ जान हतार हुने हो के हो।
धन्न त्यो दिदीलाई केही भएन, म त टाउको ठोक्यो भन्ने ठानिरहेको।
म त त्यही बाइकले टाउकोमा खिच्यो भनेको क्या।
अँ त्यही त, धन्न जराक जुरुक उठेर हिँडिहालेँ यार है।
सोझो कसैको केही नगरिकन आफ्नो बाटो हिँड्ने आफ्नो काम गर्ने मान्छेलाई यो त्यो त्योले उसले गर्ने होइन नि त। उता ट्याक्सी अगाडि
ए यस्तो पो हस्पिटलमा पो हो, यहाँनिर हो?
हजुर उता छन् अरे केटाहरू,
ए ल दाइ हाम्रो लोकेसन चाहिँ हल्का चेन्ज भयो दाइ। फेरि के अरे यो लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ?
केही गर्नु पर्दैन पर्दैन,
हजुर होइन होइन, इन्डै हुँदैन क्या मेरो,
काट्नु न,
इन्डै हुँदैन।
म काट्नु लगाइदिउँ
अँ काट्न के अरे उयो लोकेसन चाहिँ चेन्ज गर्न लगाइदिनु न, स्तूपा हस्पिटलमा भन्नु न। यतै हुनुहुन्छ दाइ? बुक गरे मान्छे
है। यहाँ छैन
हो र? ए ल यो राइड पनि कम्प्लिट भयो। एकैछिन यहाँ लोकेसन चेन्ज गर्नु पऱ्यो यार। म फेरि चेन्ज गर्न लाउनु पर्ने के अरे, म फेरि यहाँनिर 2 किलोमिटर जानुपर्ने हुन्छ क्या
लगाइदिउँ। ए त्यो उ गर्नलाई।
अँ कम्प्लिट गर्नलाई। 1 मिनटमै एउटा राइड त आयो, उता शिवचोक जाँदैछौँ यार अहिले त हामी। अब प्राइस भनेको त्यही हो, प्राइस भन्नै मिल्दैन याङ्गोमा, तपाईँको इन्ड भएपछि मात्रै थाहा हुन्छ हामीलाई। अहिले चाहिँ चुच्चेबाटी हस्पिटल अगाडि यार। अनि के छ हल्लीचल्ली तपाईँहरूको? म त त्यही सोधिरहेको छु, हिजोको भिडियोमा पनि त्यही सोधेको थिएँ क्या अरे, को को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि हुनुहुन्न, सन्चै हुनुहुन्न भने औषधि गर्नुहोला, म टाढा छु आउनु मिल्दैन अरे होइन। कता हो त यार मान्छे, लोकेसन त यहीँको दिनुभएको छ। तपाईँ कलेज ड्रेसमा हो? ए पारी छु म, एकैछिन ल। यता कलेज ड्रेसमा हुनुहुँदो रहेछ। अब बिजोग भयो नि त, हामी यताबाट घुम्यो भने ट्राफिकले उ गर्छ फेरि, उहाँलाई नि यता बोलाउनु पर्ला जस्तो यार। जाउँ लिनलाई, के बोलाउनु है, बोलायो भने ट्राफिकले ल्याङ हान्छ र मात्रै हो। आउनु ल। लोकेसन राइट हाल्नु भएको छ? लोकेसन राइट हाल्नु भएको छ? बस्नु हुन्छ।
ल केटा हो चल्दैम। ओइ कस्तो जाममा पर्यो यार। सो ल यार केटा म्यामलाई पिक त गरियो, लास्टै गर्मी छ यार। ऊ केटाहरू बत्ती छ, यहीँ छोडिदिउँ। ए ल ल केटा हामी लोकेसनमा चाहिँ आइपुग्यो। के भयो गाडी? 100 दिनु न, 103 रहेछ। कहाँको राइड होला आएको यो? हस् thank you हुन्छ। ल केटा हो यो राइड पनि कम्प्लिट। कस्तो झ्याउ झ्याउ राइड आएको मलाई। Mic check, mic check. Oh my god कस्तो दामी स्कुल रहेछ यार। भित्रबाट दाइहरू हेरेर बसिरहेको छन्। ल केटा एउटा छोटो मिठो राइड आएछ है। अब यो राइडको चाहिँ मैले भ्लग गरिनँ, अनि त्यसपछि म अर्को राइडमा एकचोटि भेट्छु ल तपाईँहरूलाई। यसो इन्फर्म मात्र गराइदिएको। छोटो मिठो राइड छ क्या, छोटो मिठो, यहीँबाट त्यहीँ। यो बुक पनि भएको हो कि होइन नि थाहा छैन, तर 100 राइड कम्प्लिट गर्नलाई चाहिँ मैले एक्सेप्ट गर्दा क्या। अनि है अब कुरा के अरे कुरा गरी नसाध्यै भइहाल्यो मेरो त अब भन्ने नै हो भने त खुब बढी भएको छु। कुट्दिउँ क्या म आफूले आफूलाई रे होइन, के बोले होला है, तर मलाई रमाइलो लाग्छ क्या अरू भने त्यस्तै हो। ए welcome छ सबैजनालाई। Wait
Up here, we're free, bound only by frozen memories. Lost in time, racing all these broken dreams tonight, and we'll fly. We'll fly.
केटा मस्ती मजाक गर्दा गर्दै दुइटा राइड एक्सेप्ट भइहाल्यो होइन, स्केप भने स्केप भइहाल्यो। अनि त्यसपछि अहिले चाहिँ म यता के भन्छ अरे महाकालबारीबाट भित्रपट्टि छु क्या गल्लीतिर। अनि तपाईँहरूले यसो सिनेमेटिक सर्टहरू त हेर्नुभयो होला अहिलेको राइडको, मैले सिनेमेटिक सर्टहरू त हालिदिएको छु, तर भन्छु नि फेरि यताबाट बाटै बन्द छ क्या अरे है। के हो मेरो बाइकमा कुहिँ कुहिँ गरेर हो क्या फेरि
त्यो यो होटेल भन्नु हजुर हो।
होटेल?
कुन कुन छ
अँ बस त गाडी आयो, जान जान दाइ। तर दाइले खतरा छिराइदियो यार, दाइ पनि याङ्गोमै रहेछन्।
भयो
ए यताबाट बाटै बन्द छ?
यताबाट?
अँ
खोइ मलाई थाहा छैन।
के हो बाटै देखाउँदैन त,
छैन होला।
बाटो छैन?
मलाई सानो पुल निस्किन्छ यहाँबाट।
ए पह ल, हामीलाई कहाँबाट घुमाएको त? ए हो रहेछ, ए उही माथि पो रहेछ नि त तिनचुली।
हजुर,
ए के गर्नु होला तिमी?
साथी थियो त्यहाँ, त्यो कपाल काट्न अरे
ए मैले लोकेसनै हेरेको थिइनँ क्या, अनि त्यही भएर नजिकै रहेछ, त्यही भएर उठाइदिएको थिएँ।
आउरे, त्यो कपालहरू काट्ने खै के काम छ भन्ने।
ए फेरि जिग्री केटाहरूसँग घुम्नुको मजा छुट्टै हुन्छ नि त होइन, मिल्ने केटाहरूसँग चाहिँ घुम्न रमाइलो हुन्छ क्या। अब त्यो मिल्दै नमिल्ने केटाहरूसँग त झ्याप लाग्छ मलाई चाहिँ। यहाँबाट फेरि राइट।
यहाँबाट चाहिँ होइन,
ए
सिधै हो।
यो बाटो लास्टै कन्फ्युज छ क्या, म त्यही भएर यहाँभित्र छिर्दै छिर्दैन। लोकेसनमा त आइपुग्यो तर कन्फ्युज छ यार, बाटै कन्फ्युज छ, कहाँ आइपुग्यो कहाँ आइपुग्यो। यता त यतै छ।
कहाँ कहाँ होलिदिन्छ, कहाँ कहाँ होलिदिन्छ यार। ब्रेक किन कराउनु भयो? ल यहाँबाट बाटै छैन रहेछ त। ल फेरि कुन चाहिँ गल्लीमा छिरियो, तर जहाँसम्म लाग्छ यो बाटो छ मलाई, कहिले हो म आएको थिएँ क्या। पह ल, यताबाट त बाटो छैन रहेछ जस्तो, यतैबाट जाउँ। हाम्रो बाइक छिर्छ,
खै
ठ्याक्कै छिर्दो रहेछ यार। ल आज नि भनिदिउँ न त यो कुन चाहिँ गल्ली हो, केटाहरूलाई यसै याद छ भने। ल न पुरा नुहाएर चिलमा बसिरहेको छ भाइ त। ल ब्रदर, तपाईँले हाल्नु भएको लोकेसन त यतै छ, अब होटल चाहिँ कहाँनिर हो भन्ने कुरा भयो।
यतैतिर रोडमा हो।
अँ उयो हो क्या हो?
खोइ।
खोइ ए उयो हो जस्तो। ए यहाँ त बाटै रहेछ नि।
कति छ?
पह ल 65। एकैछिन म चाहिँ कल गर न एकचोटि साथीलाई। 80 90 100। हस् thank you. ल यो राइड पनि कम्प्लिट। सो ल हेर केटा, अहिले चाहिँ हामीलाई एउटा छोटो मिठो पार्सलको राइड आएछ है, लोकेसनमा जाँदैछु। अनि यो चाहिँ हाम्रो बौद्धबाट अलिक तलपट्टिको राइड छ यार। लोकेसनमा त आइपुग्यौँ हामी। खोइ त मान्छे चाहिँ, ए तपाईँ हो? दाइ यता भन्नुहुन्छ। यो हँसाइदिरहेको दाइले। हजुर अँ यतै झुन्डाइदिँदा हुन्छ। धेरै बस नम्बर हस् दाइ, हस् thank you. ल केटा हो, यो एउटा छोटो मिठो पार्सल छ होइन। अनि त्यसपछि अब यही बेलामा भन्न मन लागेको कुरा अघि एक दुईवटा थियो, त्यो पनि भनिदिउँ न होइन। अब तपाईँहरूलाई फेरि के अरे धेरै कुराले अब मोटो भ्लग नआएको हेन तेन जस्तो लाग्ला नि त है। अब म क्लियरली कुरा गर्दाखेरि चाहिँ यो अब एज अ प्यासन सुरु गरेको हो। अनि त्यसपछि मेन कुरा चाहिँ मुड है, अहिलेको सिचुएसनमा चाहिँ अब कम्प्लिट भएपछि अनि त्यसपछि मैले सबै कुराहरू भन्छु भनेर मैले भनेको थिएँ होइन लाइफस्टाइलको। तर के अरे तर सोचेको जस्तो नहुने रहेछ क्या मेन कुरा चाहिँ। अनि त्यही भएर पनि मैले भन्न पाइनँ। अनि त्यस्तो केटा हामी लोकेसनमा त आइपुग्यो, खै त मान्छे केही पनि छैन त यार यहाँ त। रहेछ यहाँ त जिन्स प्यान्टहरू पनि बन्द रहेछ यार, मैले त अहिले थाहा पाएको। यो जिन्स प्यान्टको फ्याक्ट्री हो क्या हो दाइ? जिन्स प्यान्टको फ्याक्ट्री।
जुमेवाला।
ए यो के अरे लुगा मगाएको थियो तर कलै उठाउनु भएन मान्छेले। यो यहाँको लुगा होस् त, तर कलै उठाउनु भएन क्या यो यहीँ जिनको, तर फेरि कसको कलै उठाउनु भएन।
ए हो, के हो नाम?
तपाईँले दिँदा हुन्छ?
यो यहीँ हो।
अँ हुन्छ ल, हुन्छ हुन्छ, हस् पैसा भइसक्यो।
के हो एसटिए। पैसा उतै दियो होइन?
अँ दिइसक्यो,
त्यही हो,
यहाँ कलै उठाउनु भएन अनि त्यही भएर क्या।
पर्दैन।
ए हस् thank you. ल केटा यो राइड पनि कम्प्लिट भयो। यहाँ गार्मेन्टको मान्छेले मगाउनु भएको रहेछ, कल चाहिँ उठाउनु भएन, मैले यहीँको मान्छेलाई दिएँ। ल अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 11:31 भएको छ। मैले बडाङ बुडुङ गरेर राइडै कम्प्लिट गरिदिएँ यार। ल अझै पनि यसो गरौँ न त, मुड चलाए बेलामा के अरे मुड चलाए बेला त फेरि जे भए पनि हाइएस्ट राइड हाने मान्छे पो हो त हामी पनि कुनै जमानामा होइन। ल कहाँको राइड आयो? अब अहिले चाहिँ हामीलाई एउटा निलो पुलको छोटो मिठो राइड आयो है। अनि त्यसपछि मसँग अब दुइटा चोइस छ कि त म अब राइड हानेर अनि त्यसपछि बेलुका तपाईँहरूलाई भ्लग दिने, अनि ए भोलि बिहान भ्लग दिने, अनि कि त नभए अब मैले यो राइड कम्प्लिट गरेर अनि त्यसपछि घर गएर तपाईँहरूलाई आज बेलुका भ्लग दिने होइन। तर म त्यो बुझाउनु पनि पर्ने थियो। अब हेर्छु म के गर्छु है। अब अहिलेलाई चाहिँ यही कुरा भयो। अब म अहिले राइड हान्छु अनि त्यसपछि बेलुका हजुरहरूलाई भ्लग दिन्छु होला। अनि यो चाहिँ तपाईँहरूको मे 10 को भ्लग हो ल।
मेरो टङ कस्तो स्लिप हुने भइरहेछ है, किन भन्दाखेरि म छिटो बोल्ने भइरहेछ क्या आजकल, अनि त्यही भएर प्यासेन्जरले कलै उठाउनु भएन यार, कस्तो कहाँ हो, म कलै आएको थिएन।
अँ, भर्खर आयो कल।
र के के बिजोग हानिदिन्छ के के यार। कहाँबाट जाउँ त भन्दाखेरि यताबाट जाउँ। यताको बाटो बन्द हो, यताको
नै, बन्द छैन।
यताबाट बाटो छ नि थाहा छ तिमीलाई?
छ।
कन्फ्युज भयो भने भन ल।
ल।
ल अरे ल केटा, फाइनली पिक गरियो। अब चाहिँ लोकेसनतिर चल्दै,
यता हल्का यता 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 उता।
यहाँनिर रोकिदिन्छु कि अगाडि?
कति आएको?
90 रुपिज अनलाइन हो? ए
यस।
ल आउनुहोस्, हस् thank you. यस्तो त छ यार बानी, कस्तो राइडमा निस्केपछि घरतिरको केही यादै नहुने क्या, मेरो एउटा कामै छुटेछ नि केटा हो यार। ल एउटा यो के अरे राइड पनि लिएको छु मैले, अनि त्यसपछि एक दुई राइड हानेर घर जाने, अनि त्यसपछि बेलुका यसो टाइम मिल्यो भने बरु निस्किने। कस्तो बिजोग हानिदिरहेको मैले अहिले पो सम्झिरहेको। हेट, लोकेसनमा जाँदैछु यार म, एउटा राइड उठाएको छ। अय्या चलते किधर चले गए पता ही नहीं चला। वाह, हिन्दी पनि आउँदो रहेछ मलाई हेरे होइन। लोकेसनमा त आइपुग्यो, मान्छे चाहिँ कता हुनुहुन्छ त? लोकेसनमा आइपुगेको थिएँ यो साततले घर अगाडि। हजुर, अहिले यता साततले घर अगाडि छ यार, कपनको फेमस साततले घर रे। तपाईँ हो? भेप तान्दै बसिरहेको रहेछ आनन्दले, अनि कहाँबाट हुन्छ त? अय्या हजुर, ल बस्थ्यौँ।
बस्दा हुन्छ।
हुन्छ हुन्छ, यता भित्रबाट पनि छिटो हुन्छ होला है हामीलाई।
हजुर हजुर,
अँ यताबाट जानु। ल केटा हो, दाइलाई पिक गरियो, अब लोकेसनतिर चल्दैौँ, घरतिर चल्दिनुपर्छ अब। यो साततले त यहाँ पनि रहेछ त एउटा हो। लोकेसनमा त आइपुग्यो। ए योभन्दा अगाडि जानु मिल्दैन नि यार।
यता साइडमा रोकिदिनु।
अँ यतै साइडमा रोकिदिन्छु म, नत्र त घुम्नु पर्ने भयो क्या, अनि त्यही भएर उताबाट जानुपर्ने भयो। ल ठ्याक्कै त्यो ब्यारिक लागेको छ नि त, अनि त्यही भएर क्या। 50 एकैछिन चेन्ज दिन्छु, ल आउनुहोस्। हस् thank you. ल यो राइड पनि कम्प्लिट। सो ल हेर केटा, आजको हाम्रो लास्ट राइड पनि उठ्यो है। ओफो क्या दामी देखिन्छ है हाम्रो काली भनेको। अब म भने जस्तै हो, म जहिले यही ज्याकेट हो यही हुडी हो होइन, हाम्रो काली चाहिँ दामी देखिन्छ आम्मा। ओइ यो बाटो यार कसम के अरे बौद्धको बाटो त धुट्टो भएको छ यार, पानी परेको बेलामा भने कस्तो हुन्छ होला यो बाटो। अलिकति यसो म्यानेज गरिदिनु भए पनि थियो। ल ल यार म लोकेसनमा त आइपुगेँ, मान्छे पो छैन नि त। स्टेयर के हो स्टेयर भने? ए ल म चाहिँ ऊ होइन होला भनेर कस्तो बस बस। ए पैसा हाल्दिनँ हो?
ए होइन, अहिले हालिदिन्छु नि है, सजिलो हुन्छ है।
होइन उतै गएर हालिदिनु भइहाल्यो नि, डाटा छ भने त।
होइन, अहिले हालिदिन्छु।
ल ल ल उही रहेछ, म चाहिँ को रहेछ भनेर गाली गरिरहेको। अहिले तिमी होइन जस्तो लागिरहेको थियो क्या मलाई, अनि त्यही भएर। ल ए इसै भयो
हजुर यसो भए
त्यो तिम्रो साथीहरू हो क्या ऊ त्यो?
हाम सरको को त्यो मेरो साथीहरू भन्नुभयो, त्यो केटीहरूको ग्रुप होइन नि
अँ अँ अनि कसलाई बाई बाई भने त अहिले?
अघि नै? ए अहिले गरेको त्यो केटीलाई चाहिँ
अँ अहिले त्यो केटीहरूले कसलाई बाई बाई गरे त भने क्या?
ए मलाई गरे जस्तो देखेँ क्या तपाईँले?
अँ म तिमीलाई गरेँ होला भन्न।
होइन हौ, चिन्दैन जान्दैन हौ अहिले।
केटीकै केटीको ग्रुपमा थियो अघि, अनि त्यही भएर नउनीहरू नि हो कि भने।
ए अँ सस्पेक्ट हुन्छ नि त।
अँ ल केटा, फाइनली हामीले हाम्रो ब्रदरलाई पिक गऱ्यो। अनि त्यसपछि अहिले चाहिँ अब हाम्रो लास्ट राइड छ है। अनि त्यसपछि म अब एकछिनमा निस्किन्छु होला। यहाँ काम बिग्रियो क्या मेरो एउटा त। यार केटा, हाम्रो यो राइड पनि कम्प्लिट भयो। ब्रदर चाहिँ उता जाँदैछन्, अलि अगाडि नै ओर्लिनु भयो क्या, अनि त्यही भएर मलाई थाहा नै भएन लोकेसनमा आइसकेँ। गफ गर्दै आइयो मिठो मिठो। तपाईँहरूले मेरो खतरा स्टन्ट मिस गर्नुभयो नि त अरे होइन। फेरि त्यस्ता होइन स्टन्ट भने त यहाँनिर त्यो के अरे बबल हुन्छ नि त, अनि त्यहाँनिर फुत्त एउटा सानो हुइली गएको थियो क्या, त्यही भएर मात्रै। एनिवे अलिकति अब बाइक पुरानो भएपछि चाहिँ हुइली हान्नुपर्छ। अहिले त नहान्ने यार म, अहिले मेरो गाडीलाई म स्मुथ तरिकाले चलाउँछु। यतापट्टिको साइडको दाइले क्या हाँस्दिरहेको यार, त्यही हुन्छ कहिलेकाहीँ यस्तै थियो क्या बबल, अनि यस्तो भयो, तर योभन्दा अलिकति ठुलो भएको थियो। मेरो कालुको सकेसम्म इन्जिन नखोल्ने, अब भोलि पर्सि के अरे इन्जिनै खोल्नुपर्ने बाध्यता आयो, अनि त्यसपछि ह्यान त्यान आयो, त्यसपछि अनि त्यसपछि हुइली हानौँला। त्यही पनि त्यो मलाई त यस्तो यो हुइलीसम्म चाहिँ ठिक लाग्छ होइन, किन भन्दाखेरि मलाई त्यो मन पनि पर्छ होइन। अनि यो स्टन्टबाजी ह्यान त्यान गर्ने छुट्टै हुन्छ कि। अब मैले बाइक चलाएको देख्नुहुन्छ नि तपाईँहरूले, बाइक I mean bike कुदाएको, त्योसम्म चाहिँ ठिक लाग्छ। अब त्यो ए जिगज्याग गरेर चलाउने, अनि त्यसपछि हुन्छ नि अलिकति रफ तरिकाले त्यसरी चलाएको चाहिँ मलाई मन पर्दैन। कहिलेकाहीँ यसो हुइली भने ठिक छ, लौ न लौ न पुतली जस्तो पो भएको छ त्यो मान्छे त यार, त्यही बिजोक कस्तो के अरे अनकम्फर्टेबल भएर हिँडिरहेको छ क्या त्यो मान्छे। मै होला पानी आएको देख्ने आज, कस्तो मजाले पानी आएको क्या यो, कस्तो पानी परेर देखिरहेको छ हेर्नु न यहाँनिर। तपाईँहरू राम्रोसँग हेर्नुभयो भने होइन, यो पानी परेको हो क्या। वेट। बवाल। So hey everyone, welcome back to my YouTube channel है। अहिले चाहिँ टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 7:19 भएको छ। अनि त्यसपछि पानी परेको थियो नि त अघि, त्यही भएर राइडमा निस्किनु पाएन। अनि अब यसो राइड कम्प्लिट गरिदिउँ है त, अरू भने त्यस्तै हो। ल केटा, हाम्रो फर्स्ट राइड पनि पिकअप भयो है। अहिले चाहिँ म यता लोकेसनमा आइपुगेँ। क्यान्सल भयो क्या यो राइड? ए यो राइड क्यान्सल त भएको रहेनछ। मान्छे चाहिँ कहाँनिर हो त अब? यो त नजिकै छ, यसो सर्ट राइड हान्ने अनि घर जाने। ल केटा, हाम्रो प्यासेन्जर पनि भेटियो। ल बसौँ दाइ। ल चौरमा रहेछ है।
अँ मुलपानी
अँ भयो।
मुलपानी मुलपानी बल्ल अफिसमा उता भयो, उता तल भयो।
राति हुँदा बर्गर खान जान लाग्नुभयो क्या हो?
हजुर
राति हुँदा बर्गर खान जान लाग्नुभयो क्या हो?
होइन, यहाँ हुक्का तान्ने केटाहरू छ, गेम खेलेर बसिरहेको।
ए यहाँ चाहिँ हुक्का तानेर बसिरहेको।
म यहाँ गोकर्णमा काम गर्छु
ए हो र? ए
अनि बेटिङ सेटिङ हान्ने, अनि शनिबार र बुधबार जहिले नि जाने तलक्क।
अँ बेटिङ भनेको चाहिँ केमा दाइ?
1xBet 1x
ए अहिले चलिरह
चलिरहेछ नि।
अनि ब्यान्ड भयो भन्थ्यो त अनि।
कहाँ बिहान हुनु, पैसा आइरहेछ गइरहेछ।
हो अनि त्यो
फुटबलमा, ओन्ली अन फुटबल।
ए फुटबलमा?
एउटा गेम हाल्ने, सर्लक पैसा हालिदिने झ्याप्पै। जित्ने चान्स हुन्छ नि त एउटामा।
ए अँ त्यो
तिमीले 1.8को मात्रै 10,000 हाल्यो भने त अनि लगभग 8,000 त त्यतिकै आउँछ कि।
अहिलेसम्म म्याक्सिमम् कति निकाल्नु भएको छ?
मैले त्यही 8-10 लाखसम्म।
हजुर 8-10 लाखसम्म हो र?
ए जित्ने हार्ने भइरहन्छ नि गेममा।
ओफो त्यही भएर पो चलेको रहेछ यार यो।
मेरो साथीले 15 लाख निकालेको छ,
ल है निकालेकै छ।
निकालेको छ। किन अहिले आउँदैन जस्तो लाग्छ?
होइन के अरे मेरो चाहिँ दुईजना, अब उनीहरूको म सोध्दिनँ नि त, मेरो पनि दुईजना साथीले के अरे खेलेको हो, ट्राई गरेको हो। अब उनीहरूले के गर्छ कसो गर्छ थाहा छैन।
आउँछ आउँछ, मजाले आउँछ, टक्क पाराले आउँछ।
अब मलाई स्पोन्सर आयो भने चाहिँ यसो गरिदिउँला। तर मान्छेहरूले पैसा चाहिँ खतरा निकाल्ने है यसमा, तर रिस्क क्या त है यो के अरे बेटिङमा भनौँ न,
केमा अब खेलाउनेलाई चाहिँ रिक्स छ, हामी जस्तो खेल्नेलाई के को रिक्स नि भाइ यार।
खेलाउनेलाई भने मतलब कम्पनीलाई।
कम्पनीलाई होइन, खेलाउने मान्छेहरू छ त नेपालबाट बसेर खेलाउने।
ए
हामी त खेल्ने हो नि, हामी प्लेयर हो, उनीहरू उयो हो क्या।
के अरे उनीहरूलाई पैसा उ गर्नुपर्छ नि त होइन? हो सही हो। गोकर्णमा? ए तपाईँको क्यासमा अब त्यति बच्यो या आयो भने भइगयो नि।
बसेर के भने खाँदै खेल्दै डुल्दै ठिक हो,
सबैको त्यही हो क्या दाइ, कसम हो।
खाँदै डुल्दै ठिक हो।
हो
कसरी जोगाउनु नेपालमा? विदेश बस्यो भने चाहिँ, विदेश बस्यो भने ठिक हुन्छ।
ओफो
यता छेउमा जोगाउनु।
यतै हामी त अगाडि आइसकेको रहेछ, झन्डै राइड कम्प्लिट नभयो क्या मेरो, त्यही भएर राइड चाहिँ कम्प्लिट हान्दै। हजुर यो हाम्रो जहाँनिर हजुरले बुक गर्नुभएको छ त्यहाँनिर पुग्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर अलिकति अगाडि गइसकेको रहेछ, के अरे आइसकेको रहेछ क्या म।
किन? अब के होइन।
78 रहेछ जस्तो एकैछिन।
ल धन्यवाद।
ए हस् thank you. ल दाइले टिप्स पनि दिए, दाइले खतरा बेटिङ हान्दो रहेछन्। अनि के अरे यो स्पोन्सरहरूको हेनतेनको के अरे कुराहरू अनि यस्तो आयो भने अब कहिलेकाहीँ यसो गर्नु परिहाल्छ, तर म आफै भनिदिन्छु बेटिङ चाहिँ कहिले पनि नखेल्नु ल, किन भन्दाखेरि पैसा लास्ट ढुटो हुन्छ क्या। मैले चाहिँ कसरी बुझेको भन्दाखेरि एकचोटि अन्टीसँग बच्चामा मैले तास खेलेको 10-10 रुपियाँ, अनि त्यसपछि त्यो 10 रुपियाँबाट मैले 150 रुपियाँ जितेँ, 150 रुपियाँबाट अनि त्यसपछि अझै जित्छु भनेर अन्टीसँग अझै खेल्न थालेको, लास्टमा त त्यो 150 रुपियाँ नि के अरे 150 नै हारिदिरहेको क्या, कस्तो टाइट। अनि त्यो बेलादेखि म यो बेटिङ भने मतलब अनलाइनहरू अनि ह्यानत्यानहरू चाहिँ म गर्दिनँ यार। अहिले कस्तो कस्तो लाग्छ क्या अब त्यो बेलामा, कस्तो म के अरे मजाले 150 जितेँ जस्तो लागेको थियो, लास्टमा त हारिदिरहेको त्यो पनि अन्टीले खाइदियो फेरि। ल अर्को राइड भेट्छु म। सो हे एभ्रिवान, हाम्रो दुई राइड बाँकी थियो नि त, अनि त्यसपछि मैले एउटा राइड चाहिँ तपाईँहरूको गहना पोखरीको उठाएको छु, जुन चाहिँ अस्ति हाम्रो बच्चाहरू पौडी खेलेको ठाउँ थियो, त्यहाँनिर जाँदैछु। अनि त्यसपछि त्यहाँबाट चाहिँ म एउटा घरको राइड हान्छु। अनि आजको भ्लग चाहिँ यहीँनिर इन्ड भयो। अब जे होस् आइरहेछ भनौँ न होइन, म त भ्लग इन्जोय गर्नु त्यही मात्रै हो, अरू केही पनि भन्दिनँ म अहिलेलाई चाहिँ। अनि पिपल बोर्ड त यही होइन र भने हो, लोकेसनमा त आइपुगेँ म। खतरा हेडलाइट हालेको रहेछ यार। ल यार केटा, म त यहाँ प्यासेन्जरलाई कुरै कुरै भएँ यार, उयो घरमाथि हुनुहुन्छ भन्नुभएको थियो, खोइ आउनु नै भएको छैन यार। राइड कम्प्लिट गरेर घर गइहालौँ भने।
अँ अँ अँ
तपाईँ हो?
औ होइन।
ए यतापट्टि घरमा पो रहेछन्। हजुर अँ गहना पोखरी
हजुर। ए अहिले त म याङ्गोमा छु सर यार, एक्लै।
जाँदा हुन्छ? दाइ पार्टी हान्न हिँड्नु भएको रहेछ।
ए बाइकमा बाइकमा यार, बाइकमा बाइकमा। त्यो मामाको एनिभर्सरी रहेछ कि आज 10 वर्ष। अनि सबैजना गइसक्यो, म मामाकोसम्म सुतेको सुतेको भयो। हिजो भर्खर आएको नि त हजुरको पोखराबाट,
त्यसै पार्टी हान्न जान्छु, जानु लाग्नुभयो भने त हो रहेछ।
त्यही भएर नि। भन्नु त सर, भन्नु नि, भन्नु नि,
ए
भन्नु नि सर, कस्तो खालको भन्नु नि यार।
Any time for you sir. भोलि त म सक्दिनँ। भर्खर मलाई विकासले पनि फोन गर्थ्यो, विकासलाई 3 लाख रुपियाँ मिलाइदिनु भनेर फोन गर्थ्यो भर्खर यार, अघि आधा घन्टा अगाडि कुरा गर्दै थिएँ। 8-10 लाख थियो, एड गरेर आएको म त 1.5 महिना पोखरा बस्यो नि त हजुरको लगभग। भगवान् कसम, भगवान् कसम, कतैबाट छैन मेरो त विकल्पै सर यार, वाइल्डै गरेर आएको म त, विकल्पै छैन कतैबाट पनि।
कति 8:30 भइसक्यो त्यही पनि कस्तो जाम हो।
हजुर
8:30 भइसक्यो त्यही पनि कस्तो जाम क्या
त्यही माथि आज त आइतबार हो फेरि छुट्टीको दिन।
है।
लोकेसन कहाँको रहेछ?
गहना पोखरी होइन?
ए खै म हेर्छु, मैले वाट्सएपबाट पठाइदिनु पर्छ त्यही लोकेसन मलाई हाल्दै अरे, अनि त्यो ठ्याक्कै यहाँ
हजुर हजुर।
वाट्सएपमा पठाइदिनु भएको थियो, नहेरिकन डाइरेक्ट यहाँ गरिदिइहालेँ क्या।
ए भयो
सर पोखरा आएको थिएँ म त, पोखरा 1.5 महिना बसेर आएको थिएँ, हिजो भर्खर आएको पोखरा, कहाँ छु भनेर भन्थ्यो, छँदै छैन त कहाँबाट हालिदिनु, भगत त दिन्थ्यो तँलाई।
चुरोट रोकिदिरहेको त अहिले। कस्तो धुलो उडेको यार, आमामा थैट। यो दिउँसो पानी परेर यस्तो धुलो उड्यो क्या है।
हो मा कसम
यो पानी पऱ्यो कि कहाँ कहाँ घरको त्यो माथिको सबै यहाँ बाटामा ल्याइदिन्छ क्या। थैट, कस्तो धुलो उडेर आएको रहेछ यार। पानी पर्दाखेरि मात्रै ठिक हो क्या।
250 हो एफजेड?
यो 150 हो दाइ।
ए हो,
अँ
मेरो पनि एफजेड छ तर पुरानो मोडल रहेछ मेरो चाहिँ।
हजुर।
मेरो पनि यो बाइक हो पुरानो मोडल हो क्या, तर
ए यो पनि फर्स्ट मोडलै हो नि।
होइन मेरो पुरानो मोडल भनेको क्या।
ए भिटु।
अँ
ए अनि पैसा त तपाईँले खतरा उडाउनु भएछ त पोखरा जाँदा।
हजुर
पैसा त तपाईँले पोखरा जाँदा खतरा उडाउनु भएछ त।
मैले वाइल्ड गर्छु यार म त जहाँ गए पनि। ब्लु लेबल खान्थेँ रक्सी मैले, ब्लु लेबल खान्थेँ
हजुर। ए अनि के रमाइलो गर्नु गएको कि कामले गएको?
म त, रैला आउनु गएको।
एकचोटि कस्तो हुँदो रहेछ नि हेरिदिउँ भनेर हो। एकचोटि आउँछ केटाहरूको त्यस्तो टाइम मलाई थाहा छ।
लगेर भन्दा मैले लट्री लगाएँ क्या, एउटा स्लिप बनाएको थिएँ क्या वान स्पिडमा।
ए 1x?
अँ
ल आज मैले सबै 1xमा जित्ने मान्छेलाई मात्र भेटेको छु बा।
स्लिप मिलाइदिएको हच्चामा आएको छ पढ्थ्यो क्या।
ए
त्यो पछि फोकटमा आएको पैसा माछा फोकटमै जाओस् भनेर केटाहरू सबलाई रैला गराइदिएको।
है
अँ क्या हारेको छ भने नेपाली आयो त नि, सब हारेको छु मैले।
अँ त्यो थाहा छ। ए अर्कै बाटो पो आएछ त, कस्तो कन्फ्युज भएको।
अनि हानिदिएको
ल आज मैले के हो राई आमा अँ
18 लाख 19 लाख जितेको थिएँ मैले। अरू चाहिँ हारेँ होइन, 15-16 लाख रुपियाँ बाइक थियो, त्यो चाहिँ उडाएँ हाल गराइदिएको केटाहरूलाई। डेली नयाँ नयाँ होटल बस्छु म, 1.5 महिनामा लगभग 45 दिनमा 30वटा जति होटल फेरेँ होला।
है ओए
कहिले अपार्टमेन्ट, कहिले रिसोर्टमा, कहिले ट्रेकिङ जग्गामा।
कस्तो कुकुरहरू हुन्छ यार। है
लास्टमा आउँदा त भुक्का आयो क्या फेरि पैसा थिएन, उल्टो पैसा मगाएर आएको।
त्यस्तो पैसा नि उडाउनुहुन्न, त्यस्तो पैसा नि उडाउनु।
खाना थिएन लास्टमा आउने बेलामा।
आउँदाखेरि चाहिँ भुक्का होइन।
अझै बस्थ्यो नत्र पैसा भएको भए फर्केर आउनु मनै छैन मलाई।
अँ त्यस्तोबाट त कसलाई फर्किनु मन हुन्छ र।
अँ वाइल्ड रोयल जस्तो रोयल केटाहरू त अझै प्लेन टिकट काट्दै बोलाउँथ्यो।
अँ आज 1x खुब चलिरहेको तर।
फेरि जान्छु म एक हप्तापछि। मेरो फेरि होटल पनि छ नि त एयरपोर्टमा, एयरपोर्टमा मेरो होटल पनि छ क्या, 4-5वटा होटल छ त हाम्रो फ्यामिली बिजनेस हो।
हजुर। ए
मामाको एनिभर्सरी रहेछ, म फेरि हिजो भर्खर आएको, राति आएको, आऊ के आऊ भनेर बोलाएर अन्त भनेर म चाहिँ सुतेर बसिरहेको थिएँ।
ए ए
सुरुमा मैले यहाँ मोबाइल किनेँ,
अँ
पहिला स्यामसङ S23 थियो, हाफ डिस्प्ले जान आँटेको थियो, नयाँ फोन किन्दै म यहाँ चाहिँ गएँ, ठ्याक्कै लन्च भएको थियो।
अँ अँ
झन् मेरो साथीले त दसैँमा कारै किन्दै थियो।
हो र।
अँ SO5 डिपालको मसँग कार छ, मैले पनि किन्न लागेको त्यसलाई।
ए
मसँग चाहिँ कार छ दुइटा, बवाल बवाल छ दुइटा कार मेरो, योभन्दा बवाल छ डिपाल।
अँ
यो SO7 मेरो LO7 हो, मैले भाडामा लगाइदिन्छु क्या दुइटै।
ए भाडामा दिपलहरू पनि भाडामा जान्छ
अँ ए मजाले जुन पनि जान्छ, मैले अरू गाडी पनि लिएर भाडामा लगाइदिन्छु।
हो र?
बाइक त म भाडामा, मसँग दुइटा बाइक छ, केटिएम छ एउटा अनि अर्को एफजेड छ।
ए ए
केटिएम पनि प्रायः मेरो भाडामै जान्छ, अहिले चाहिँ थन्किरहेको छ होटलमै।
केटिएम?
अँ
आमामा केटिएम बाइक थन्काएर राखेको त नि तपाईँले?
म यहाँकै हिँड्छु प्रायः खाले।
हो।
म ड्रिङ्क गर्छु क्या वाइल्ड, रक्सी वाइल्ड खान्छु, त्यही भएर अनि सस्तो छ नि त यहाँको, महँगो पनि छैन।
अँ हो।
बेला बिहे गर्ने बेला कटिसक्यो र दिमाग खराब भयो।
म पछि चेक हान्दिनँ। हजुर
बिहे गर्ने बेला कटिसक्यो माया होइन नि।
बिहानमा आएन? ए
पहिला पहिला त वाइल्ड लभ पर्छ, आजभोलि त अब सबै बाहिर जान थाल्यो, माया राम्रो केटी पाउनै गाह्रो भयो। पहिला त मैले दामी दामी केटीहरू घुमाएँ क्या जमानामा त एक सय एकमा।
ओए अब गेम खेल्यो भने चाहिँ फेरि यसो जाउँला नि म पनि रे होइन? गेम खेल्यो भने चाहिँ म पनि जाउँ।
ए मलाई एड गर न फेसबुकमा, म चिल पार्टी हो।
नाम के छ हजुरको?
मेरो नाम सन्जोग कार्की हो।
सन्जोग कार।
एसएनजिओ के स्पेस कार्की, दुइटा आइडी छ, म के वाला चलाउँछु।
ए यहीँ लोकेसन यहीँ रहेछ दाइ।
कुन चाहिँ हो थाहा छैन।
ल एकचोटि कल गर्नु न।
त्यो एउटा एनिभर्सरी पार्टी भएको यहीँ हो।
ए पेमेन्ट अनलाइन हो दाइ?
अँ
ए मलाई त्यो पैसा चाहिँ नहालिदिनु, फेरि मेरो बन्द होला रे होइन?
अँ
जिस्काइदिएको।
म आफ्नै एकाउन्टमा हाल्दिनँ नि म, त्यस्तो होइन क्या, के भन्छ त्यसलाई,
होइन हुँदैन, मलाई थाहा छ, मैले जिस्काइदिएँ मात्रै, म युज मात्रै गर्दिनँ, हाम्रो केटाहरू धेरै युज गर्छन्।
म चाहिँ कहिलेकाहीँ साथीहरूसँग बसेर दारू खाएको मेरो केटाहरू छ क्या होइन, अनि तिनीहरूले मलाई ऊ दिन्छ क्या, के अरे कहिलेकाहीँ त के भन्छ स्लिप मिला भने दिन्छ क्या, राम्रो राम्रो सिला भएकोलाई, अनि हालिदिन्छु क्या।
हजुर। ए
प्रायः मिल्दैन फेरि, महिना दुई महिना बल्ल एकचोटि मिल्छ।
ए ए हस्, thank you दाइ।
ल
हुन्छ हजुर।
अँ।
मेरो भक्त। ल केटा हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब लास्ट एउटा राइड हानिदिउँ। यसो एकैछिन एक मिनट वेट गर्नु न। हुन्छ हस्। सो ल यार केटा हाम्रो लास्ट राइड पनि उठ्यो, अब चाहिँ घरतिर चल्दियौँ। रङ्गी चङ्गी छ, खाना खानलाई मान्छेहरू यहाँ आउँछन् यार, सोक मान्छेहरूको सोक। अब यहाँबाट म बाइक घुमाउनु पर्ने हुन्छ, वान वे छ क्या, अनि त्यही भएर म घुमेको। ल अब चाहिँ घरतिर चल्दियौँ। अलि अगाडि पो रहेछ यार। तपाईँ हो? यता शिवचोक साइड।
नम्बर फरक हो।
हजुर
ए इनड्राइभ हो कि यो याङ्गो हो?
याङ्गोको हो यो।
ल काठमाडौँ हो, त्यही नै हो।
ए हजुर म नै हो। हजुर हजुर।
बाइकको नम्बर फरक लागेर कि ए एउटै हो?
ए होइन होइन, अँ यो नयाँ बाइकहरूको तपाईँको प्रदेशमा हुन्छ नि त, अनि त्यही भएर लङ हुन्छ क्या नम्बर।
अँ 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 ए अँ अँ अगाडिको लेटर मात्रै 02 मात्रै देखिरहेको थियो कि।
अँ फेरि कुनैमा दिँदो रहेछ कुनैमा दिँदैन रहेछ।
अँ त्यस्तो थाहा छ। यो गोर्खाटार हो नि है लोकेसन?
अँ ल तपाईँलाई थाहा छैन?
हजुर होइन, दुई तिनवटा अप्सन थियो कि, अनि यो मलाई यो लोकेसन चाहिँ ठाउँभन्दा पनि it's just the name of त्यो के स्कुलको नाम हो कि।
तपाईँलाई थाहा छैन? हजुर। ए
म जहिले सोध्छु फेरि यसो भित्रपट्टि छ नि त, त्यो भएर।
अहिले चाहिँ घर जान आँट्नु भएको कि?
हजुर होइन, दिदीको घर।
अहिले घर जान आँट्नु भएको कि? ए त्यही भएर। ल केटा म्यामलाई पिक गरियो, अब चाहिँ चल्दैौँ। अच्छा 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 अच्छा। नयाँ बाइक आइरह कम्पनी।
Up here, we're free, bound only by frozen memories.
चिसो भएको यहाँनिर त।
Lost in time, racing all these broken dreams tonight.
यहीँ रोकिदिने?
अँ अँ मलाई यो देखेर मात्रै थाहा हुन्छ कि।
ए ल हामी लोकेसनमा त आइपुग्यो। ओ के भयो चाहिँ स्कुटी फेरि?
ए इसेवा छ?
हजुर छ मसँग।
यो होइन ल, एकैछिन, यो चाहिँ हो, अर्को भयो। फेरि एकचोटि गर्नु त।
भयो ल।
ए हस्, thank you, हुन्छ। ल यो राइड पनि कम्प्लिट। घरको राइड आइदियो त यार मलाई त, डुमादेवी मन्दिर। ल अर्को राइड आइदियो, एउटा छोटो मिठो राइड हानौँ। भिडियो भनेको फोटो पो खिचेर बसिरहेको रहेछ त्यही कहिलेदेखिको। लोकेसनमा त आइपुगेँ म। बुक भइसक्यो हो, यहीँ रहेछ नि त एकजना दाइ त।
यसमा चाहिँ ऊ हाल्दा यसो देखाउनु भएन अघि।
यो त अटो हो नि त फेरि। अरू दाइसँग गफ हान्दै गरौँ न हामी चाहिँ। ए तेरिका, कम्प्लिट भएन अझै दाइ, कम्प्लिट भएन।
बाँकी छ यार, झ्याउला गएर सुत्दिन्छु यार।
अनि किन अफलाइन बसेको?
होइन, मलाई यहाँनिर एउटा पिकअप गर्न आएको, नम्बर पठाएको भन्छ, मैले नेट नचलाइहाल्छु, झ्याउै लगाइदिएँ।
यो त तपाईँको मान्छे यहाँ हुनुहुन्छ क्या? तपाईँ यो अनलाइन के अरे राइड बुक भइरह हो यो, अनि सेम लोकेसन छ त।
अँ,
अनि यहाँ हो नि त, उहाँ हो क्या तपाईँको मान्छे
हो।
त? अनि
लाग्दैन तपाईँको त।
ब्लू is bike हो।
007 हो, 37 हो।
हजुर।
ल अघिदेखि यहीँ बसिरहनु भएको रहेछ त। अनि त्यही म यसो हेर्छु लोकेसन त्यहाँको छ, जाने लोकेसन।
ल राम्रै भएछ।
दुइटै एउटै छ।
अँ के अरे यो के भन्छ अरे, डुमादेवी मन्दिर होइन? अँ त्यही त उहाँ हो नि। ल बस्नु बिस्तारै। त्यही म अहिले पो यसो लोकेसन हेर्छु।
धन्न तपाईँले हेर्नुभयो। तपाईँ फेरि कहाँ उहाँ देखाइरहनु भएको थियो क्या, 12 मिनट्स लेफ्ट।
खोइ न, एकचोटि क्रस चेक गर्नु न नभए। त्यही हो, हुन्छ बिस्तारै आउनु ल। ल यार यहाँ त कस्तो भइरहेछ। म नभए त त्यही म यसो लोकेसन हेर्छु, हामी जाने लोकेसनै छ क्या, अनि त्यही भएर।
यहाँ
ए तेरिका, ल यस्तो नै हुन्छ कहिलेकाहीँ। दाइ चाहिँ अगाडि बसिरहनु भएको रहेछ। कता घर जान लाग्नु भयो दाइ?
घर जानु
ए बिहे भोज हो क्या आज?
होइन, यहाँ होटल छ क्या, अनि त्यसको एकाउन्ट हेरिरहेको छु मैले।
ए हजुर।
गरिदिनु पऱ्यो नि फेरि पैसा क्यास छैन।
ए अलि तल?
आउनु आउनु। ए यता
ए म अनलाइन के अरे ऊ गरिदिन्छु नि नभए, डाटा खोलिदिन्छु नि। यहाँ त नेटै चल्दैन जस्तो लागिरहेको थियो मलाई, यो चले त हुन्थ्यो, चलेन भने बेकार बिजोक
चल्छ।
हो। होइन यहाँ मेरो बेला बेला चल्दैन क्या, अनि त्यही भएर।
एउटा फोन गरेर जात्रा छ।
फोन आउने हुनुपर्छ दाइ।
कति अरे?
85 गएन अझै। ए हस् धन्यवाद, हुन्छ। ल केटा यो राइड पनि कम्प्लिट भयो आजको हाम्रो। ल अनि आजको मस्ती मजाक भने चाहिँ हाम्रो यही छ होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो भ्लग, आजको भ्लग पनि यहीँनिर एन्ड गरिदिउँ होइन। अनि आजको चुरीफुरी नै यस्तै भयो। मेन कुरा चाहिँ हजुरहरूलाई मैले राम्रोसँग भ्लग दिन पाइनँ, त्यसको लागि I'm sorry सबैजनालाई। यहाँसम्म जो जो आउनु भएको छ अनि त्यसपछि यहाँसम्म आउनुले बुझ्ने पनि हुनुहुन्छ मलाई थाहा छ, त्यही भएर अब हजुरहरूलाई थाहा छ कि अब यसो गेस पनि गर्नुभयो होला नि त।
अनि त्यसपछि ए एउटा म्यासेज, तर फेरि त्यो त टिकटकको म्यासेज हो, मैले उतै भन्नुपर्ने के अरे त्यो एक दुई दिन गायब हुने बित्तिकै बिहे गऱ्यो ह्यान त्यान तान्दिनुको कुरा चाहिँ किन गर्नु क्या, त्यस्तो कुरा गर्नु पर्दैन होइन। अनि ल केटा अब यति भन्दै मैले आजलाई चाहिँ मेरो भ्लग यहीँनिर इन्ड गरिदिएको अवस्था। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यो दिनसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो भन्दै हामीले कालीको लाइट पनि बन्द गर्दै अवस्था। Bye bye.
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, hey, nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.